लाएर काम टल्किँदैछु। ल म चाहिँ यता जिग्री ठाउँ आइसकेँ। अब हल्का हल्का फुल्का क्लिन गरेर चाहिँ चट्ट म निस्किन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। यतापट्टि चाहिँ गाडीको रफ्तार है, सबलाई चाहिँ आफ्नो गन्तव्यमा पुग्नु छ गाइस, देख्न सक्नुहुन्छ है। दुनुनु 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 कुदिया छन् है, कोही स्कुल जाने कोही अफिस जाने होइन। गाइस यता चाहिँ गाडी सर्भिसको लागि, ओइल सर्भिसको लागि हालेको छु है, चट्ट लाएर। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटी निस्किसकेको छु। आज चाहिँ ट्याक्क 6:15 भएको छ बिहानको है। घाम चाहिँ अलिअलि लाग्न लाग्न लागेको छ, पहेँलो पहेँलो घाम है। यस्तै छ साथीहरू, मौसम चाहिँ चिलै छ। घाम चाहिँ यताबाट अलिअलि उदाउन खोजेको जस्तो गर्दैछ, तर लगाइसकेको छैन। यता चाहिँ घाम आइसकेको छैन। यस्तै छ। अब ट्याक्क लाएर एउटा कफी लिएर अनि चट्ट कफी खाँदै चाहिँ ड्युटी सुरु गर्नु पर्यो। आजको दिन पनि के कसो हुन्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है। सबैजनाले मेरो हिजोको भिडियो गएर हेरिदिनु होला भन्न चाहन्छु। ल साथीहरू, ल यस्तै छ है। अब दिनचर्या ड्युटी त गर्नै पर्यो, परदेशको ठाउँ है, स्वदेशमा भए पो यतिखेर आज फुलपातीको दिन चट्ट खसी खसी काट्ने गर्ने होइन, रमाइलो गर्ने दिन हो के अरे। तर अब यो परदेशको ठाउँमा के को रमाइलो गर्नु, के को खसी काट्नु है। यी घाम चाहिँ चट्ट बल्ल देखिन लाग्यो, देख्न सक्नुहुन्छ। चट्ट लाएर घाम टल्किँदैछ। ल म चाहिँ यता जिग्री ठाउँ आइसकेँ। अब हल्का हल्का फुल्का क्लिन गरेर चाहिँ चट्ट म निस्किन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। गाइज म चाहिँ यता अल्सादतिर है, यतापट्टि चाहिँ अल्साद यो पारिपट्टि चाहिँ अल अरब इन्टरनेसनल स्कुलमा भर्खरै एउटा टिचरलाई चाहिँ ड्रप गरेँ है। अब चाहिँ पारिबाट फेरि बुकिङ आएछ अल्सादतिरबाट। यो चाहिँ अल जवान स्टेट भयो है। पारिबाट बुकिङ आएछ गाइज है। अब चाहिँ म पारिपट्टि जाँदैछु। ट्राफिक कतिको छ, ट्राफिक त यो समयमा त भइहाल्छ होइन, यस्तै छ ट्राफिकको चाहिँ। चट्ट लाएर अब यताबाट युटर्न हानेर चाहिँ म अल्साद जानुपर्ने हुन्छ गाइज। माहौल चाहिँ कुल छ है, बिहान बिहानै देख्न सक्नुहुन्छ होइन। मौसम चाहिँ एकदम क्लियर छ। यो सिग्नल चाहिँ खुल्यो होइन, तर युटर्न हान्न चाहिँ एकचोटिमा चाहिँ भ्याइन्छै भ्याइन्न भन्ने कुरो आउँछ क्या। यहाँ फेरि ट्राफिक धेरै हुन्छ नि त, अनि सिग्नल छिट्टो बन्द भइदिन्छ क्या, समस्या यो छ। त्यही भएर चाहिँ अब यो सिग्नलबाट एकचोटि युटर्न हान्न पाइयो भने चाहिँ पाइएन, सकियो, बन्द भयो, फेरि बन्द भयो। यतापट्टि चाहिँ गाडीको रफ्तार है, सबलाई चाहिँ आफ्नो गन्तव्यमा पुग्नु छ गाइस, देख्न सक्नुहुन्छ है। दुनुनु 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 कुदिया छन् है, कोही स्कुल जाने कोही अफिस जाने होइन। यस्तै छ बिहान बिहानै चाहिँ होइन। गाडीको रफ्तार भनेको चाहिँ देख्न सक्नुहुन्छ आफै होइन, म केही बोलिनँ क्या, यस्तो रफ्तार हुन्छ नि होइन, यस्तो रफ्तार छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, 101 गाडीहरू फेरि 101। ल हेर्नुहोस्, ल्यान्ड क्रुजर। गाइज फाइनली खुल्यो है, मेरो साइड पनि खुल्यो है। म चाहिँ एउटा हान्दैछु, अलि टाइम लाग्छ कि यो बिहानको टाइममा चाहिँ ट्राफिक भनेको चाहिँ यही सिग्नलहरूमा हो कि, र कुनै एक्सिडेन्ट भयो भने हो, नत्र भए खासै ट्राफिक चाहिँ हुँदैन। फेरि सिग्नलहरूमा चाहिँ लास्ट ट्राफिक दुई तिनचोटि एउटा सिग्नलमै वेट गर्नुपर्छ, दुई तिनचोटि यहाँ बल्ल चाहिँ क्रस गर्न सकिन्छ, अनि यस्तो हुन्छ कि। आहा अल्साद त होइन, सलललल बगेको छ त। मेरो बुकिङ चाहिँ यताबाट आएको छ गाइज है। म जाँदैछु यतापट्टि। ल हुन्छ, फेरि कता पुग्छु होइन, म हजुरहरूलाई अपडेट गर्ने नै छु है त। सी हो गाइज, म चाहिँ यता मुगलिनातिर आएको छु है। यहाँ देख्न सक्नुहुन्छ परेवा है, राउन्ड बोर्डमा चट्ट लाएर चाहिँ परेवाहरू देख्न सक्नुहुन्छ, चरिरहेछन् है, आहारा खाइरहेछन्। यहाँ चाहिँ आहारा पानी चक्क हालिदिने सिस्टम छ है। यतापट्टि चाहिँ यस्तो छ है। यहाँ चाहिँ बिहान बिहानै चट्ट लाएर परेवाहरू यो बाटो छेक्छन्, फेरि यहाँ गाह्रो छ।
गाह्रो छ यिनलाई बचाउन, गाह्रो छ के, समस्या यही छ, एकदम गाह्रो छ बिहान बिहानै होइन। गाइज म चाहिँ यता अबु हम्मुर आएको थिएँ, यता फिलिपिनी स्कुलतिर भर्खरै एउटा स्टुडेन्टलाई चाहिँ ड्रप गरेँ यहाँबाट। चाहिँ पेट्रोल चाहिँ सकियो गाडीमा, हिजो बेलुका हाल्न अल्छी गरेँ मैले, बिहान हालौँला भनेर, तर अहिले कामको बेलामा चाहिँ ट्याक्कै पेट्रोल सकिएछ होइन। तैपनि यहाँ नजिकै पेट्रोल पम्प छ, पेट्रोल हालेर अनलाइनमै छु होइन, केही फरक पर्दैन, बुकिङ आएको छैन, भर्खरै ड्रप गरेको। अब चाहिँ पेट्रोल हाल्नु पऱ्यो गाइज यतापट्टि है। यहाँ चाहिँ वकुत छ है, वकुत पेट्रोल स्टेसन छ। चट्ट लाएर यहाँबाट चाहिँ पेट्रोल हालेर फेरि हेरौँ बुकिङ कताको आउँछ है। बल्ल पेट्रोलको पैसा चाहिँ लगभग उठ्यो, 53 रियल भयो। यहाँ चाहिँ चट्ट लाएर अब 50को पेट्रोल हाल्नु पऱ्यो गाइज है त। ल पेट्रोल हालेर फेरि म कता पुग्छु के गर्छु अपडेट गर्ने नै छु हजुरहरूलाई है। पेट्रोल पम्प देख्न सक्नुहुन्छ, यस्तो व्यवस्थित हुन्छ है। अपडेट गर्ने नै छु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। See you guys. Guys म चाहिँ खाना खानको लागि आएको छु है। चट्ट लाएर जिग्रीलाई त पार्किङ गरेर चाहिँ यो बकलाबाट चाहिँ यो दही र केरा है, दिउँसो चाहिँ दही चिउरा खानु मन लागेको छ कि आज, त्यही भएर चाहिँ अहिले चाहिँ म खानाको लागि आएछु है। दिउँसो खाजा चाहिँ हाम्रो आज दही चिउरा हुन्छ होला सायद होइन, केरा लिएर आएको छु। यस्तै छ दिउँसो खाजा, के खाने के खाने, यहाँ खाजाको चाहिँ के खाने भनेर अन्यल हुन्छ कि। खाजा भने जस्तो खाजा नेपालको जस्तो यताउति हुन्छ नि, खानै पाइँदैन क्या परदेशमा, यही छ क्या। यस्तै छ गाइज। ल है म खानासाना खाएर निस्किन्छु अनि अपडेट गर्नेछु है। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला गाइज। यता चाहिँ गाडी सर्भिसको लागि, ओइल सर्भिसको लागि हालेको छु है, चट्ट लाएर। अब चाहिँ ओइल सर्भिसको लागि अब चट्ट चाहिँ ओइल सर्भिस गर्नुपर्छ। डाला वो था नीचे था ऑयल था पूरा था ऑयल पूरा था। चट्ट लाएर चाहिँ कौन सा ऑयल है? लक्सस।
ভাঙতে যাবেন, ভাঙতে আছে।
हेलो सोल्टी, बहुत पैसा है यार।
বহু যাওয়ার সুযোগ বুঝছো নাকি? হয়েছি বহু সুযোগ যায়।
लक्सस हाल्दैछ चट्ट लाएर गाडीमा चाहिँ है गाइज।
আজকে হলে নিলাম ভাই বলে আমরা সেলার জন্য কালকে না দেশ, আমরা কালকে থেকে কেউ দোকান আইতাম না।
कुन भाषा बोल्यो फेरि?
স্ট্রাইক করো তো দোকানও খুলছে না নি, এ বিপদ হচ্ছে নি, দো চান্সেস পয়সা দিব পয়সা তো না টাকা দিব।
আমি হারা হারা না মানে।
তোমরা যারা কই।
गाइज म चाहिँ यतिखेर यो बिन मेमुदतिर छु है। एउटा बुकिङ आयो, यहाँ छारीमा हालेर गाडी हालेर बसेको थिएँ, चट्ट लाएर एउटा बुकिङ आयो। अब चाहिँ म जान्छु है त लिनलाई। यहाँ ठ्याक्क रुखको छारी थियो, यतापट्टि हालेर बसिरहेको थिएँ। यस्तै छ काम चाहिँ चर्कै छ के, गर्मी नभए पनि। अनि त्यही भएर गाडी अब सकेसम्म होइन, गाडीलाई चट्ट लाएर चाहिँ ओजेलमा चाहिँ होइन रुखको मुनि हालेर राख्दाखेरि राम्रो हुन्छ नि त, त्यो हिसाबले चाहिँ म बसिरहेको थिएँ। ओहो के हो यो बाटोमा गाडी कसरी हाले यिनीहरूले, के भइरहेछ यो? सबै बाटोमा पार्किङ गरेर ल्याएर यता फेरि ग्याप हालेर ल्याएर जात्रा हुन्छ फेरि। ए बाबा हेर त ग्याप हालेर यस्तो छ है गाइज, यस्तै छ। ल अब म चाहिँ यहाँ एउटा बुकिङ आएछ है, लिन जाँदैछु। यो अपार्टमेन्टहरू सबै ल कता कता पुग्छु फेरि होइन, हजुरहरूलाई अपडेट गर्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। See you. म चाहिँ यतिखेर यो कोरिडोर रोडमा छु है गाइज। तपाईँहरूलाई मैले लन्डन देखाउन नसके पनि होइन, लन्डन ब्रिज चाहिँ आज देखाउनेवाला छु। एकैछिन प्रतीक्षा गर्नु होला है। अगाडिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ फ्लाइओभर हो है, यो चाहिँ होइन लन्डन ब्रिज। लन्डन ब्रिज आउँदैछ है, जस्ट वेट प्लिज। यस्तै छ गाडीको रफ्तारहरू देख्न सक्नुहुन्छ, 1 2 3 4 चार लाइनमा होइन, गाडीहरू दुनुनु कुदिरहेछन्, माथिबाट नि हिँडिरहेछन् गाडीहरू, फ्लाइओभरबाट तल अन्डरपासबाट नि हिँडिरहेछन् होइन। यो चाहिँ छुट्टीको समय पनि भएर होला अलिकति रोड एकदम बिजी बिजी छ। फाइनली म चाहिँ लन्डन ब्रिजमा आइपुगेँ गाइज है त। अगाडि देख्न सक्नुहुन्छ, this is a London Bridge in Qatar guys. यो चाहिँ लन्डन ब्रिज भनिन्छ यसलाई चाहिँ होइन। यो चाहिँ कतारमा छ है, फेरि लन्डनमा चाहिँ होइन। तर रातिमा भए चाहिँ सप्तरङ्गी झिलिमिली हुन्थ्यो, दिउँसोमा भएर चाहिँ सादा छ है। रातिमा भए चाहिँ एकदमै राम्रो देखिन्थ्यो होला सायद। गाइज म चाहिँ घुम्दै फिर्दै यो ठ्याक्कै यो मिजामिरतिर आइपुगेको छु है। यो चाहिँ बरुवा सिटीको अपोजिटतिर। यता बलात्ना खोलेछ है यतापट्टि। ओहो, पहिला यता खासै मार्केट थिएन, अहिले चाहिँ मार्केटहरू टन्नै खोलेछ। यतापट्टि बलात्ना खोलेछ चट्ट लाएर चाहिँ होइन। पहिला थिएन यहाँ, अलिअलि अलिअलि बल्ल बल्ल सुरु भएको थियो, अहिले त धेरै मार्केटहरू खोलेछ यहाँ त। सर लाएर चाहिँ यतापट्टि सब यो अपार्टमेन्टहरू छ है, देख्न सक्नुहुन्छ गाइस। ए यतापट्टि वाक पनि हुँदैछ गाइस है, के के हो कसो हो होइन, म केही बुझ्दिनँ। मान्छेहरू त ओहो टन्नै रहेछ त, जता गयो उतै मान्छे के भइरहेछ। एकछिन बाहिर निस्किनु पऱ्यो है। ए तेरिका बस्दा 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 ओहो यस्तो छ है माहौल चाहिँ गाइस यताको है। चट्ट लाएर पुरै अपार्टमेन्टहरू छ, सर यस्तो छ है, पुरै यस्तो छ गाइस। यता चाहिँ सानो के को फुलको बोट रहेछ है यहाँ, चट्ट लाएर चाहिँ यतापट्टि। चाँद पनि आइसक्यो, रात परिसक्यो क्या, देख्न सक्नुहुन्छ चाँद पनि आइसक्यो त, के भएको। ल साथीहरू, ल अब आजको भिडियो चाहिँ है अन्त्य गर्नुपर्ने हुन्छ। ल हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो होइन, लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला है। भोलि फेरि नयाँ भ्लग लिएर हजुरहरूसँग आउने नै छु है गाइस। तबसम्मको लागि जय नेपाल।